वाम्बुले राई भाषामा गोरखापत्रमा समाचार प्रकाशन हुने भएपछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दिए वाम्बुले समुदायलाई बधाई तथा शुभकामना।
अब तपाईहरुको पनि अब राज्यले सम्बोधन गर्यो भन्ने कुरा, भाषाको सम्बोधन गर्यो। पुनः सम्पूर्ण हाम्रो यो कार्यक्रम पनि हेरिराख्नु भयो होला। वाम्बुले भाषी दाजुभाइ दिदीबहिनीहरू सबैलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु।
राष्ट्रगान सर्जक व्याकुल माइलीदेखि नेपाल टेलिभिजनको समाचार प्रमुख पुष्पहरि क्याम्पराई लगायत पत्रकारिता र चलचित्र क्षेत्रमा वाम्बुलेको बाक्लो उपस्थितिले मन्त्री गुरुङ चकित।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले गोरखापत्रमा वाम्बुले भाषामा पनि समाचार प्रकाशन हुने भएपछि वाम्ब्रा संस्था तथा वाम्बुले समुदायलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभयो।
पुनः सम्पूर्ण हाम्रो यो कार्यक्रम पनि हेरिराख्नु भयो होला। वाम्बुले भाषी दाजुभाइ दिदीबहिनीहरू सबैलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु।
सिंहदरबार स्थित सञ्चार मन्त्रालयको हलमा गोरखापत्र संस्थानद्वारा आयोजित कार्यक्रममा प्रमुख अतिथि रहनुभएको मन्त्री गुरुङले वाम्बुले भाषा प्रकाशनको समाचारको लोकार्पण गर्नुभएको हो।
ल तपाईँलाई बधाई छ। ल पृथ्वीजी बधाई छ। धन्यवाद। व्याकुलसँग त भेट्नु ए ए ल।
संयोजक चाहिँ म आफै।
महाजाति अर्थात् एक जातिभित्र बहुभाषी भनेर चिनिने 32 भाषी किराँत राई जातिमध्ये हाल अस्तित्वमा रहेको 28 भाषी राई जातिमा वाम्बुले राई भाषाको समाचार सरकारको स्वामित्वमा रहेको प्रकाशन गृहले पुस 11 गतेबाट औपचारिक रूपमा प्रकाशनको शुभारम्भ गरेको हो।
त्यस कारणले हामी चाहिँ यसमा यो पुस्तकको यो काममा चाहिँ हामी अलि चाँडै लाग्नुपर्ने, अलि व्यवस्थित रूपले लाग्नुपर्ने, अलि दीर्घकालीन रूपले लाग्नुपर्ने चाहिँ देखिन्छ। आज चाहिँ जुन चाहिँ वाम्बुले पुस्तकको यो काममा चाहिँ हामी अलि चाँडै लाग्नुपर्ने, अलि व्यवस्थित रूपले लाग्नुपर्ने, अलि दीर्घकालीन रूपले लाग्नुपर्ने चाहिँ देखिन्छ।
नेपाल भाषिक, धार्मिक, सांस्कृतिक, आर्थिक, भौगोलिक तथा जातीय हिसाबले विविधता र असमानता रहेको समाजलाई एकताको प्रतिबिम्बित गराउन संस्थानले सबै जातिलाई समावेश गराउने किसिमको प्रकाशन सञ्चालन गर्दै आएकोमा मन्त्री गुरुङले संस्थानप्रति आभार प्रकट गर्नुभयो।
आज चाहिँ जुन चाहिँ वाम्बुले भाषा आजदेखि चाहिँ हाम्रो प्रकाशन भयो। कुनै दिन रेडियो नेपालबाट यो चाहिँ समाचार भन्ने कुरा होला। त्यसलाई पनि अलि डाइभर्सिफाई गर्नुपर्छ जस्तो लागेको छ। जहाँ जहाँ चाहिँ भेग छ त्यहाँको रेडियोहरूमा चाहिँ हामीले रेडियो नेपालको शाखा प्रशाखाबाट चाहिँ समाचार भन्ने, नेपाल टेलिभिजनको चाहिँ कोलपुर या चाहिँ इटहरी ठाउँ छ त्यहाँको चाहिँ बढी त्यो त्यहाँ प्रायोरिटी दिने, काठमाडौँमा चाहिँ खालि सबैलाई पुग्ने गरेर चाहिँ थोरै थोरै मात्रै गर्ने यो प्रसारणको क्षेत्रमा भन्ने सोचाइ छ हाम्रो, होइन। हाम्रो समाज चाहिँ असमानै असमानको समाज हो। जातीय रूपले असमान समुदायहरू छन् यहाँ, भाषिक रूपले असमान समुदाय, धार्मिक रूपले असमान समुदाय, सांस्कृतिक रूपले असमान समुदाय, आर्थिक रूपले असमान समुदायहरू छन्। यहाँ कर्णाली भन्ने कुरो छँदैछ, यहाँ मधेस भन्ने छँदैछ, त्यो आर्थिक रूपले पनि विपन्न, सामाजिक रूपले पछाडि परेको ठाउँहरू छन्। सबैभित्र चाहिँ समानताको अभ्यास गर्ने चाहिँ कुनै संरचना चाहियो हामीलाई भन्न भनेको। त्यो समानताको असमान चाहिँ समाजमा समानताको अभ्यास गर्ने चाहिँ त्यस्तो एउटा संरचना चाहिएको। त्यो भनेको सङ्घीयता हुन्छ, एकात्मक राज्य होइन सङ्घीय राज्य हुन्छ भन्ने चाहिँ कन्सेप्टमा राज्यमा सबैको चाहिँ के अरे स्वामित्व चाहिने, स्रोतमा चाहिँ सबैको स्वामित्व चाहिने, राजकीय सत्ता सञ्चालनमा सबैको कुनै न कुनै चाहिँ पहुँच र त्यो प्रतिनिधित्व हुने परिस्थिति बन्यो भने यो राज्य चाहिँ सबैले चाहिँ गर्व गर्ने के भने हाम्रो भन्ने हुने, त्यो बेला नेसनल युनिटीको चाहिँ प्रादुर्भाव हुन्छ भनेर नेसनल युनिटीको प्रवर्धन गर्नको लागि पनि हामीले विभेदमा परेकोलाई अधिकार दिएर मुलुकलाई अझ एकता बनाउन खोज्ने भनेको। मन्दिर चाहिँ तपाईँको क्षेत्रीय प्रकाशनको चाहिँ संस्करणहरू छन् त्यहाँ चाहिँ त्यतैतिर चाहिँ के अरे बढी जोडिएको ठाउँहरूको बढी प्रायोरिटी त्यहीँ दिने। यहाँ त सबैलाई कभरेज गर्न नसकौँला नि त, त्यो गर्ने त्यस्तो पनि कुनै गरौँला। फेरि पनि यो पनि एउटा सामाजिक विकासमा, सामाजिक सांस्कृतिक विकासमा महत्त्वपूर्ण पाटो हो। यो विविधतालाई चाहिँ तपाईँको विविधतै रहन दियो भने त त्यहाँ चाहिँ पृथकतावाद चाहिँ मौलाउँछ, होइन, विभाजनवादीहरू चाहिँ विखण्डनकारीहरू मौलाउँछ। त्यस कारणले यो पृथकताभित्र अनेक विविधताभित्र एकताको खोजी गर्ने, एकताको अभ्यास गर्ने चाहिँ त्यस्तो चाहिँ शासन प्रणाली चाहियो। त्यो भनेको सङ्घीयता चाहिन्छ भनेर भनेको हामीले। त्यस कारणले असमानताभित्र समानताको अभ्यास गर्ने, विविधताभित्र एकताको खोजी गर्ने, सामाजिक द्वन्द्वहरूको व्यवस्थापन गर्ने एउटा प्रणाली, अनि चाहिँ तपाईँको नेसनल युनिटीलाई चाहिँ प्रवर्धन गर्ने प्रणाली चाहियो, होइन। त्यो भनेको सङ्घीय शासन प्रणाली, त्यसले बढी रुम दिन्छ, बढी चाहिँ ठाउँ दिन्छ। त्यस कारण त्यो चाहिँ भयो भने हामीले अभ्यास गर्न सजिलो हुन्छ भनेर गएको। अहिले चाहिँ त्यसको अभ्यासको क्रममा छौँ हामी र आज चाहिँ सबभन्दा सुन्दर प्रकट चाहिँ हाम्रो यो गोरखापत्र नै त्यसको चाहिँ अभ्यास भइरहेछ। यो असमानताभित्र चाहिँ त्यो भाषा चाहिँ हाम्रो लोप हुन थाल्यो भन्नेलाई हामी ठाउँ दिइरहेछौँ त। अब उनीहरूको चाहिँ प्रचार प्रसार होला, उनीहरूले सबैले बोल्ने कुरा होला, प्रोत्साहन होला, होइन। शब्दकोशहरू निर्माण गर्नुपर्छ भन्ने जागरण आउला, त्यसले व्याकरण बनाउनुपर्छ भन्ने जागरण आउला, होइन। तपाईँले कविता प्रतियोगिता, लेख प्रतियोगिता के गरिरहेको छ नि त, यसले पनि भाषाको चाहिँ प्रवर्धनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तपाईँ वाम्बुलेसँग सिकेर अर्कोले चाहिँ तपाईँ लोहोरुङले गर्ला या नाछेरुङले गर्ला या कुलुङले गर्ला या थुलुङले गर्ला, होइन, या बाइङले गर्ला।
त्यस कारणले यो सबै कुरामा चाहिँ नेसनल युनिटीको लागि आज हामीले गरेको अभ्यास पनि कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसी त्यसै भने होइन, हाम्रो संविधानको व्यवस्था त्यही हो। पोलिटिकल चाहिँ अधिकार भएन भने त्यो डेमोक्रेसी पनि अधुरो हुँदो रहेछ भनेर हामी कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसीको अभ्यास गरेका छौँ। त्यो अभ्यासभित्र आज गोरखापत्र संस्थान अन्तर्गत चाहिँ नयाँ नेपाल समावेशी प्रकाशनको यो अभियानले पनि हाम्रो कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसीको चाहिँ अभ्यास भइरहेछ भन्ने कुरा, अनि त्यो अभ्यासमा तपाईँहरूले यो चाहिँ सफलता हासिल गर्नुभएकोमा वाम्बुले राई समाजलाई म धेरै धेरै बधाई दिन चाहन्छु। त्यहाँदेखि इकोनोमिक रूपले पनि हाम्रो देश पर्फेक्ट नभएको, नेसन चाहिँ यो भइसक्यो है अब भन्ने परिस्थिति नपुगेको, यो सामाजिक रूपान्तरणको क्रममा पनि हामी त्यहीँ छौँ होइन। यो सिङ्गो चाहिँ तपाईँको अनि सामाजिक आर्थिक रूपान्तरण त्यही छ। त्यस कारणले हामी चाहिँ नेसनल बिल्डिङ प्रोसेसमै भयो भने नेसनल बिल्डिङ प्रोसेसको यो काममा चाहिँ हामी अलि चाँडै लाग्नुपर्ने, अलि व्यवस्थित रूपले लाग्नुपर्ने, अलि दीर्घकालीन रूपले लाग्नुपर्ने चाहिँ देखिन्छ।
कार्यक्रममा राष्ट्रगान सर्जक व्याकुल माइलाले वाम्बुले लगायतको सबै राष्ट्रिय भाषालाई राज्यले गरेको विभेद र उपेक्षाको गुनासो अब उपरान्त नरहेको बताउनुभयो।
बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक छ भन्ने कुरा छँदै थियो, तर हामी नेसनल बिल्डिङको पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ अब बहु छ भनेर मात्रै त्यो अवस्था मात्रै जनाउने भयो, हैन, संरचना मात्रै भयो। त्यो संरचना मात्रैले मात्रै पनि राष्ट्रिय एकता चाहिँ सम्भव हुँदैन। हामीले कसरी हुन्छ ती बहु जाति, भाषा, धर्म, संस्कृतिका समुदायबीच, नेपाली नागरिकबीच आपसी अन्तर्घुलन, आपसी सहअस्तित्वको भावना, हैन, एकले अर्कालाई सम्मान गर्ने एउटा परिस्थितिको सिर्जना गर्नुपर्ने हाम्रो सामु छ। यही कुरालाई मध्यनजर गरेर यो हाम्रो राष्ट्रिय सरकारी प्रकाशन गृहले यो काम गरेको छ। अत्यन्त यो चाहिँ उदाहरणीय, प्रशंसनीय र सम्मानयोग्य काम गरेको छ। यसले गर्दा हामीलाई चाहिँ अझ पनि हामी पनि अब एउटा सीमान्तकृत अवस्थामा छैनौँ है। दुधकोशी सुनकोशीको विकट एउटा चाहिँ कुना कन्दामा बोल्ने हाम्रो मातृभाषालाई पनि सिंहदरबारले हेरेको छ है, राज्यले हेरेको छ है भन्ने एउटा चाहिँ गौरवको अनुभूति भएको छ। यसले मलाई लाग्छ राष्ट्र निर्माणको प्रक्रियामा एउटा महत्त्वपूर्ण एउटा उदाहरण आज चाहिँ अझ थपिएको छ। हाम्रो उम्ली राई मातृभाषा चाहिँ 48-49देखि विशेष गरी 51 सालदेखि लिप्जु भुङ्जु पत्रिका प्रकाशन हुन थाल्यो, सम्पादक हुनुहुन्छ। त्यहाँबाट निरन्तर रूपले कुनै बेला हाम्रो मातृभाषामा पनि लेख्न सकिन्छ र भन्ने अवस्थाबाट अहिले यति धेरै कवि कवयित्रीहरू हुनुहुन्छ, यति धेरै कथाकार हुनुहुन्छ। हामीले 25औँ मातृभाषाको कविता गोष्ठी सम्पन्न गरेर आयौँ। कुनै बेला बडो चाहिँ दुःख कष्टले हामी चाहिँ गाउँ ठाउँमा पुगेर कार्यक्रम गर्थ्यौँ भनेदेखि अहिले व्यापक भव्य भइसक्यो। यो किसिमको विकास भइरहेको, तर यसो गर्दा मातृभाषीहरूले स्वभाषीहरूले चाहिँ प्रयास गरेको, तर राज्यले चाहिँ राम्ररी नहेरेको भन्ने हाम्रो गुनासो थियो। राज्यले राम्ररी हेरेको छैन भन्ने गुनासो आज समाप्त भएको छ धेरै हदसम्म। यद्यपि हामीले मातृभाषामै पाठ्यपुस्तक बनाएर अध्यापन गराउनु पर्ने कामदेखि लिएर धेरै कुरा राज्यले हेर्नुपर्ने छँदैछ। यद्यपि राज्यले सम्बोधन गरेको महसुस गरेका छौँ।
संस्थानको कार्यकारी अध्यक्ष विष्णुप्रसाद सुवेदीले गोरखापत्र नेपालको जेठो र प्रतिष्ठित सरकारी स्वामित्वमा रहेको संस्थान मात्रै नभएर दक्षिण एसियाकै पहिलो बहुभाषिक समाचार प्रकाशन गर्ने सञ्चारगृह समेत साबित भएको भन्दै वाम्बुले भाषाको प्रकाशन गर्न पाउँदा संस्थानको गरिमा अझ उच्च भएको भन्दै आगामी दिनमा गोरखापत्रको स्तर र प्रभावको मूल्याङ्कनको लागि वाम्बुले समुदाय लगायतको भाषिक समुदायसँग छलफल र अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी थप प्रभावकारी बनाउन वाम्रा संस्थासँग सहकार्य गर्ने समेत बताउनुभयो।
तर यो गोरखापत्र संस्थान भनेको नेपाली पत्रकारिताको एउटा प्रतिष्ठित र पुरानो पाठशाला पनि हो र एउटा राष्ट्रिय गौरवको रूपमा रहेको छ। नियमित समाचार सूचना प्रकाशन गर्ने हाम्रो एउटा दायित्व हो, प्रथम दायित्व हो, आधारभूत दायित्व हो। तर त्योसँगै हामीले अरू धेरै महत्त्वपूर्ण जिम्मेवारी र कामहरू पनि हामीले गरिरहेका छौँ। हामीले विद्वान विज्ञहरूबाट सुन्दाखेरि चाहिँ साउथ एसियामै यति धेरै भाषामा चाहिँ कन्टेन्ट प्रकाशन गर्ने गोरखापत्र संस्थान पहिलो प्रकाशन गृह, त्यो पनि हाम्रो लागि एउटा गौरवको विषय हो। र गोरखापत्र मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले भने जस्तो सबै समुदायको र इन्द्रेणी समाजको चाहिँ साझा एउटा सम्पत्ति हो र स्वामित्व लिनुपर्छ भन्ने कुराको प्रमाण मलाई लाग्छ आजको यो कार्यक्रम र हामीले थपेको भाषाले पनि पुष्टि गरेको छ।
कार्यक्रममा वाम्बुले राई समाज वमरासको केन्द्रीय अध्यक्ष गजुधन राईले वाम्बुले राई जातिले आफ्नो मौलिक भाषा संस्कृतिको संरक्षण र सम्वर्धनको लागि 2048-49 सालबाट नै वाम्बुले भाषाको पत्रिका, गीत, कविताको प्रकाशन तथा वृत्तचित्र र चलचित्र निर्माण अभियान प्रारम्भ गरेको र राज्यले पनि यसको जानकारी तथा दस्तावेज राख्न आवश्यक रहेको भन्दै वाम्बुले भाषाको पत्रिका लिप्जुभुम्जु, राष्ट्रगान सर्जक व्याकुल माइलाको वाम्बुले कविता संग्रह बिवक्षर लगायतको महत्त्वपूर्ण प्रकाशनहरू मन्त्री गुरुङलाई हस्तान्तरण गर्नुभयो।
वाम्बुले राई समाज नेपाल वमरासको तर्फबाट हाम्रो यो लिप्जु भुम्जु पत्रिका छ। लिप्जु भुम्जु पत्रिका आज 110 अङ्कभन्दा माथि गइसकेको छ। यसको प्रधान सम्पादक हाम्रो गणेश राई हुनुहुन्छ। यो नियमित प्रकाशित भएको मोफसलमा मातृभाषाबाट प्रकाशित हुने एकमात्र साँची प्रमाणको रूपमा चाहिँ यो 100 अङ्क पार गरेको पत्रिका हामीसँग छ। त्यस्तै गरी यो किराँत अम्बुले लोकवार्ता, हाम्रो मिथकहरू कहाँ कस्तो, हाम्रो पिता पुर्खाहरू के हो, मुन्दुमी दर्शन के हो, यहाँ चाहिँ सबै चाहिँ उल्लेखित छ। त्यसै गरी यहाँ अम्बुले भाषाको शिरबौनी यहाँ चाहिँ हाम्रो 25औँ कविता गोष्ठी सम्पन्न गरेका छौँ। 25 वर्ष एउटा मातृभाषामा गाउँघरमा गएर घाँसे गोठाले कुवा पानी गर्ने अथवा भर्खर चाहिँ श्रमिक गर्ने मान्छेहरूलाई पनि राखेर चाहिँ हामीले आफ्नो मातृभाषामा कविता गर्ने गर्छौँ। अस्ति खोटाङको हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 2 भुम्जुको फेदमा रहेको दामलीमा चाहिँ हाम्रो 25औँ कविता गोष्ठी सम्पन्न भएको छ। यो अगाडि कविता गोष्ठी भएको थियो, यसमा चाहिँ राखिएको छ। त्यस्तै चाहिँ यो किराँत सिरजङ्ग लिपि हामीले हिजो मन्त्रीज्यूले सोध्नु भएको थियो, कुन भाषा कुन लिपि प्रयोग गर्छौ तिमीहरूले भन्दाखेरि हामीले श्रीजङ्ग लिपि जो चाहिँ लिम्बूले हाम्रो पनि भन्छ, हामीले हामी भन्छौँ, यो साझा लिपिको रूपमा हामी चाहिँ यहाँ यसको चाहिँ लेखाजोखा गरिएको छ। यी किराँत प्रदेश अब अहिले चाहिँ वाम्बुले राई भाषा एउटा सङ्गठन संस्था भएको कारणले हाम्रो माउ संस्था भनेको किराँत राई याखा हो। याखाले चाहिँ हाम्रो किराँत प्रदेश हुनुपर्छ भनेर उसले आन्दोलन थाल्यो। त्यसपछि हामीले यहाँ हाम्रो सङ्गठनको तर्फबाट, संस्थाको तर्फबाट गरिएको गतिविधि यसमा सिङ्गो रूपमा चाहिँ राखिएको छ। यो हाम्रो कोषकार नेपाल सरकारको उपसचिवबाट रिटायर हुनुभयो अविनाथ राई, मेरो मामा हुनुहुन्छ, उहाँको काका हुनुहुन्छ। उहाँको संयोजकत्वमा अविनाथ राईज्यूले लेख्नु भएको हाम्रो अम्बुले राईको शब्दकोश छ। यसलाई चाहिँ यसपटक हामीले प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गरेर यसलाई चाहिँ बृहत्तर रूपमा अलिकति यसमा नसमेटेको भाषा हामीले थप्दैछौँ। यो हाम्रो शब्दकोश भएको जानकारी गराउन चाहन्छु। र व्याकुल माइला हाम्रो राष्ट्रिय गानका सर्जकले लेख्नुभएको यो बिउ अक्षर, यो चाहिँ यहाँ पुस्तक, यो कविताको सङ्गालो छ, मुक्तकको सङ्गालो छ, यो छ। यस्ता चाहिँ धेरै छ, हामीले यति मात्रै ल्याउन सकेका छौँ। यो सबै एउटा चिनोको रूपमा माननीय मन्त्रीज्यूलाई जो नयाँ नेपाल यहाँ चाहिँ धेरै चाहिँ अति सीमान्तकृत लोपोन्मुख समुदायको चाहिँ आफ्नै भाषा छ, आफ्नै परम्परा छ, संस्कार छ, ती सबै मर्ने अवस्थामा छन् र यसरी यहाँको परत नेतृत्वमा यसरी चाहिँ एउटा रोल मोडल काम गर्नुभएकोमा म संस्थाको तर्फबाट आभार व्यक्त गर्दै यो यहाँलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु।
भाषामा चाहिँ अहिले नेपालमा चाहिँ सञ्चार सङ्घीय संविधान
2062-63 को जनआन्दोलनबाट प्राप्त नयाँ गणतन्त्र नेपालको स्थापनासँगै गोरखापत्र संस्थानले नयाँ नेपाल समावेशी प्रकाशन अभियान अन्तर्गत नेपालमा रहेको 142 जात जातिले बोल्ने 124 भाषालाई समावेश गर्ने उद्देश्यले विश्व आदिवासी दिवसको अवसरमा 2064 साल श्रावण 9 गतेबाट प्रकाशन सुरु गरेको हो।
यो चाहिँ यो मुलुक सबै यो मुलुकको सबै भाषाको सबै जातिको धरोहर भएको हो र सबै संस्कृति रीतिरिवाज समाजहरूको हो र सबै भूगोलमा सबै भूगोलमा बस्ने जनताहरूको रहेको र देशको लोकतान्त्रिक संविधानमा हेर्दा चाहिँ त्यसको संयोजन राष्ट्र पनि भनेर बनाएको छौँ।
संस्थानले सुरुमा नेपाल, तामाङ, मैथिली, लिम्बू र गुरुङ लगायतको भाषाको प्रकाशन गरेको मध्ये 45औं भाषा वाम्बुले हो। लोकार्पण समारोहमा वाम्बुले राई समाजको अध्यक्ष गजुरधन राई, राष्ट्रगान सर्जक व्याकुल माइला, नेपाल टेलिभिजनका समाचार प्रमुख पुष्पहरि क्याम्पा राई, वरिष्ठ पत्रकार एवं लिप्जु भुम्जु पत्रिकाको प्रकाशक तथा सम्पादक गणेश राई, सामाजिक अभियन्ता मिलन कान्छा किराँती, व्याकुल माइला फाउन्डेसनका अध्यक्ष नानुकला राई, पत्रकार श्याम राई, कवि सोनम सज्जन किराँती लगायत वाम्बुले समुदाय र सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति रह्यो।
त्यसैले चाहिँ त्यही क्रममा चाहिँ सञ्चार मन्त्रालय अन्तर्गतका विभिन्न संस्थाहरू यो नेपाल टेलिभिजन कार्यक्रमहरू धेरै धेरै मात्रामा संचालन भयो। यिनीहरूमा चाहिँ र यसको चाहिँ व्यक्तिगत सहकार्यता यिनीहरू संस्थाहरू महासङ्घ पनि तिनीहरूको संरचना समावेशी टाइपको
एभरेस्ट टेलिभिजन नेटवर्कको ब्युरो रिपोर्टको लागि क्यामेरा पर्सन देवेश राईको साथ चन्द्र वाम्बुले, सिंहदरबार, काठमाडौँ।
टाइपको तिनीहरूको कामहरू समावेश।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बस।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।